भारतसँग हामी प्रतिस्पर्धा गर्नै सक्दैनौँ। मूल्य हाम्रो हरेक हिसाबले कुनै पनि उसमा कृषि सामग्री होस् कि कृषि उत्पादन होस् कि कुनै पनि कुरा होस्, हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ अथवा भारतभन्दा कम लागतमा हामी तयार गर्न सक्दैनौँ। यो साँचो कुरा हो। जुन जीवित छ नि मान्छेमा, हामीले गर्नुपर्छ खेती, बाँझो राख्नु हुँदैन भन्ने केहीमा त छ नि होइन। त्यो जीवित भएको त्यो इच्छालाई त झनै मार्न हुँदैन। केरा किसानहरू धेरै चाहिँ रुनुभयो र हामी पनि धेरै पटक त हामी पनि यस्तो अप्ठ्यारोमा चाहिँ पर्यौँ, तर धैर्यता चाहिँदो रहेछ। हाम्रो ठुला नेताहरू मतलब पेसा जस्तै राजनीति गर्न हुँदैन। एउटा निश्चित अवधि होइन, जबसम्म यो राजनीतिक दललाई त्यतातिर ओरिएन्टेड गरिँदैन त्यो सम्भव हुँदैन जस्तो मलाई लाग्यो। हाम्रो नेपालभन्दा बाहेकको कहाँ सप्लाई गर्ने? हामी तरकारी त सकिरहेको छैनौँ। हिजो धान जान्थ्यो भारतमा होइन, हाम्रो नेपालको धान जान्थ्यो, त्यही पनि ब्लक भइरहेछ। धान उताबाट आउँछ, धान उत्पादन यहाँ हुन्छ, चामल ल्याइदिन्छन्। जैविक मल होइन स्थानीय तहमै बनाएर कति त्यसलाई माइनस गर्न सकिन्छ त होइन। रासायनिक मललाई विस्थापित गर्ने के स्थानीय तहबाटै, अनि डढेलो लाग्छ होइन, त्यत्तिकै डढेलो लागेर जङ्गलमा जान्छ, त्यो पात पतिङ्गर सोर्ने होइन, रोजगारै देओस् न त पालिकाले होइन। त्यो गऱ्यो भने जैविक मल स्थानीय तहबाटै के ठुलो उद्योगको रूपमा होइन, हरेक स्थानीय तहले गर्ने गरी केही त गरौँ।
हजुर
अब गाउँघरतिर हेर्ने हो भने एकदम कहाली लाग्दो स्थिति। 12, 13, 14 वर्षका बच्चाहरू कि ट्यापे छन् कि खाएछन् होइन, कि मतलब ओसार पसारमा छन्। सबै राष्ट्रियकरण गरोस् न सरकारले। एउटा निश्चित खेती गर्ने मान्छेहरूलाई सहुलियत दरमा भाडामा सरकारले दियोस्। टिकापुर जस्तो ठाउँमा पनि इन्डियाको केरा आयो भन्ने सुनियो के।
आयो,
त्यहाँको केरा काठमाडौँमा आएपछि त्यो नेपाली भनेर बिक्री हुँदैन, इन्डियन भनेर बिक्री हुन्छ भन्ने पनि सुनिन्छ।
बिक्री गराइन्छ। नमस्कार। आज संसार न्युजको एचडी च्यानल मार्फत संसार संवाद कार्यक्रममा हामीले एउटा नेपालको राजनीतिक क्षेत्रमा कृषि माटो र उत्पादनको क्षेत्रमा लाग्नुभएकी नेपाली कम्युनिस्ट पार्टीकी नेत्री, विघटित संसदकी निवर्तमान सांसद र कृषि समितिमा रहेर पनि आफ्नो अनुभूति सँगाल्नुभएकी व्यक्तित्व हुनुहुन्छ रूपा थारू। उहाँलाई यहाँहरूको बिचमा ल्याउँदैछौँ। यहाँलाई हार्दिक नमस्कार।
नमस्ते।
अस्ति केही दिन अगाडि होला सायद यहाँको फेसबुकमा मैले केही कुरा देखेको थिएँ। त्यहाँ लेख्नुभएको थियो, सरकारले न किसानको धान किनेको छ न व्यापारीले किसानको पसिना चिनेको छ, धान भकारीमा थन्किएको छ। तपाईँकै भाषा ओरिजिनल मौलिक तपाईँले अभिव्यक्त गरे जस्तो लाग्छ। यसको वास्तविकता अलिकति व्याख्या गरिदिनुहुन्छ कि?
यो चाहिँ म यो विघटनपछि लामो समय म जिल्लातिर नै बसेँ र अब त्यहाँ केही साथीहरूसँग भेट पनि भयो जो कृषिमै हुनुहुन्छ। भेट्दै जाँदाखेरि अब समाचारहरूमा त हामीले सुनि नै रहेथ्यौँ, त्यो मूल्य चाहिँ सरकारले मूल्य समायोजन त गर्यो, मूल्य समायोजन गरेपछि झन् जो धान खरिद गर्ने निजी फरवालाहरूले नै आन्दोलन गर्ने स्थितिमा पुग्यो होइन। त्यो विगतदेखि हामीले चाहिँ सरकारलाई भन्दै आएको विषय पनि के थियो भने कि त्यो बाली भित्राइसक्नु पूर्व नै सरकारले मूल्य समायोजन गर्नुपर्छ भन्ने डिमान्ड पहिल्यैबाट गरिराखेको। त्यसैलाई मध्यनजर गरेर पनि हुनसक्छ सरकारले मूल्य समायोजन त गर्यो 3500 पर क्विन्टल, त्यो भइसकेपछि 2500 2400 पर क्विन्टल सायद खरिद भइराखेको थियो निजी फरहरूमा जो व्यापारीहरूले गर्थे। सरकारले चाहिँ निश्चित मापदण्ड गर्छ, टोटल उत्पादन सरकारले खरिद गर्दैन। यो अहिलेको यथार्थ होइन, अहिलेको यथार्थ थोरै मात्र खरिद गर्छ, त्यो पनि सरकारले मूल्य समायोजन गरेर सरकारको खाद्य संस्थानमा बेच्नलाई धेरै दुःख खेपेर किसानहरू चाहिँ लाइन लागेर बस्नु भएको हुन्छ, सीमित मान्छेले। र अरू धेरैले बेच्ने चाहिँ त्यही निजी फरहरूलाई नै हो, व्यापारीहरूलाई नै बेच्ने हो। 3500 मूल्य तोकेपछि हामीलाई किनिराख्नु पर्ने के जरुरी छ? हामीलाई त पुरानै धान पनि स्टक छ, र यो नयाँ किने भने हामीले 3500मा किनेर चाहिँ हामीलाई फाइदा के हुन्छ भन्ने, अब व्यापार भनेपछि फाइदा घाटाको उहाँहरूले हिसाब गर्नुहोला, झन् उनीहरू नै आन्दोलित हुने स्थिति झन्डै बनेको थियो। र त्यो कम पैसामा पनि कतिपयले त अब बेच्नुभयो, कतिपयको म केही साथीहरूलाई भेटेँ, एउटा पनि धान नबेचेर पुरानो पनि आफ्नो घरमा छँदैछ र नयाँ पनि भकारीहरू बाँधेर चाहिँ राखेको स्थितिमा आफैले यसो छलफल गर्दा भेटेपछि मैले त्यो चाहिँ स्टार्टस चाहिँ राखेको थिएँ।
रूपाजी, यो तपाईँको बाल्यकाल हेर्दाखेरि तपाईँको बुवाले होला सायद जनयुद्धमा शहादत पाउनुभएको रहेछ।
हजुर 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 हजुर।
त्यसपछि तपाईँ कसरी हुर्काउनु पऱ्यो? फेरि तपाईँ कृषिप्रतिको आकर्षणको पछि कतिपय मान्छेले फेसबुकमा तपाईँलाई पछि आउँछु, तपाईँलाई आलोचना पनि गरेका छन् त्यहाँ, मान्य दुई दुई पटक मान्य भइसकेपछि तपाईँलाई होस आयो भनेर लेखेका छन् तपाईँलाई। कि तपाईँको रुचि कृषिप्रति, माटोप्रति, त्यहाँबाट हुने देशको समृद्धिप्रति कहिलेदेखि तपाईँलाई चेतना बनाएको थियो?
अब यो कस्तो बन्यो भन्दा सायद यो राजनीतिमा नलागेको भएपछिको बाटो के हुन्थ्यो त्यो बेग्लै कुरा छ। बुवा राजनीतिमा आबद्ध हुनुभयो, हामी पनि क्रमशः राजनीतिमा बच्चैदेखि आबद्ध भइ नै हाल्यौँ। जटिल अवस्था पनि क्रस गऱ्यौँ, जनयुद्ध शान्ति प्रक्रिया हुँदै हामी अब जोडिँदै आयौँ। र लामो समय पार्टी होइन राजनीतिमा नै फेरि जनताहरूसँग नै हामी टच थियौँ। र यो खास कृषिप्रति रुचि, अब हाम्रो त यो थारू कल्चरमा व्यावसायिक होस् नहोस् परम्परागत भए पनि कृषि नै गर्ने फ्यामिली हो। बुवा चाहिँ फेरि अलि फरक उसमा हुनुहुन्थ्यो, स्वास्थ्यकर्मी हुनुहुन्थ्यो यो राजनीतिमा लाग्नुभन्दा अगाडि। पछि क्रमशः किनकि यो कम्युनिस्ट पार्टीको सिद्धान्त भनेको देशलाई होइन स्वाधीन बनाउने, अर्थतन्त्र आफ्नो बनाउने, श्रम उत्पादन होइन वर्ग सङ्घर्ष उत्पादन सङ्घर्षबाट चाहिँ के परिणाम आउँछ त्यसलाई संश्लेषण गर्दै आफ्नो देशलाई आत्मनिर्भर बनाउने, व्यक्ति हुने, समाज हुने, देश हुने होइन स्वाधीन अर्थतन्त्रको विकास कसरी गर्ने भन्ने चेत जब ममा आइसकेपछि होइन अब युद्धकालमा त हामीले केही गर्न सक्ने स्थिति थिएन, तर शान्ति प्रक्रियामा आइसके पश्चात एउटा कुरा त विगत युद्धकाल एउटा फरक चरण थियो, त्यसमा चाहेर पनि हुँदैन थियो। अनि के भने अब हामी कुनै अब जागिर व्यवसाय कुनै फरक ढङ्गको उसमा गएर यो समाजको त्यो विचारलाई त्यतिकै अल्पत्र छोड्न सक्ने स्थिति पनि थिएन होइन। यो सर्वहारा वर्गको विचार उद्देश्यलाई अगाडि कसरी बढाउने त, त्यसको निम्ति हामी आत्मनिर्भर पनि हुनुपर्छ। आत्मनिर्भर कसरी हुने त भन्दाखेरि अलिकता व्यावसायिक खेती पनि सुरु गरौँ न होइन। सानोतिनो त गरिएकै थियो त्यो परम्परागत अथवा आफूलाई चाहिने निर्वाहमुखी होइन सानोतिनो, तर ठुलो मात्रामा जसले चाहिँ एउटा समाज नै बदल्न सक्छ होइन, मान्छेको सोचलाई चाहिँ प्रेरित गर्न सक्छ। हामी केही राजनीति गर्ने मान्छेहरू मागेर मात्र खाँदैनन् है, यिनीहरूले केही गरेर खान्छन् होइन। देशको अर्थतन्त्रमा थोरै भए पनि एउटा केही आयाम होइन थप्ने त कोसिस गरिरहेछन्, हामीले पनि गर्नुपर्छ। त्यो सिकुन होइन, यो सबभन्दा जटिल कार्य नै हो कि उत्पादन सङ्घर्षमा त हामीले धेरै कुराहरू सिकेका पनि छौँ। यो जटिल प्रक्रियामा हामी योजनाबद्ध नै लागेको होइन। शान्ति प्रक्रियाको केही वर्षपछि हामी चाहिँ त्यतातिर अब जोडियौँ। खास त्यसरी नै देशको लागि हामीले केही आयाम थप्नुपर्छ होइन, हामी आफै पहिला हुने, त्यसपछि देशलाई केही गर्ने र आम भनौँ किसानहरूलाई होइन उत्पादनसँग हाम्रो देशको अब ठुलो आत्मनिर्भर बनाउने अरू यति राम्रो कृषिभन्दा राम्रो अरू छ जस्तो लाग्दैन के। त्यसैले हामी आफैले गाइडलाइन गरौँ न त, हामी आफै पनि गरौँ होइन, अरूलाई पनि प्रेरित गरौँ र यहाँ के के जटिलता छन् त्यसको निम्ति हामीले सकेको चाहिँ आफ्नो ठाउँबाट त्यतातिर पहल पनि गरौँ। राज्यलाई भन्नुपर्ने, राज्यलाई सुनाउनु पर्ने होइन कुराहरूको निम्ति चाहिँ गर्नुपर्छ।
अब तपाईँ नीति निर्माण तहसम्म पनि पुग्नुभयो, पार्टीको नेतृत्वमा पनि हुनुहुन्छ, एउटा राजनीतिक सशक्त राजनीतिक पार्टीको तपाईँलाई अनुभूति पनि छ, तपाईँ स्वयं संसदको कृषि समितिमा पनि रहनुभयो कि जस्तो लाग्छ होइन?
हजुर हजुर हजुर।
संसद कृषि समिति। अब यो थोरै कुरा राख्नुपर्छ। यो केही वर्ष अगाडि हामी एउटा अभियानको तर्फबाट कृषिमा सरोकार राख्ने साथीहरूको अभियानको तर्फबाट यो बर्दिया जिल्लाको कुलेरिया सदरमुकामबाट नजिकै भारततर्फको बोर्डर नजिक पर्ने ठाउँमा हामी गएका थियौँ। त्यहाँ कृषि एकजना सनत थारू हुनुहुन्थ्यो, उहाँले गोलभेडा खेती चलाउनु भएको थियो। कृषिको हाकिमले उहाँलाई पर्याप्त पुँजी प्रविधि पनि कृषिको हाकिमले कृषि कार्यालयले उहाँलाई प्रदान गरेका रहेछ। तर उहाँले पहिला सनतजीले हामीलाई बताउनु भएन, बरु कृषिको चाहिँ त्यो अधिकृतले के भन्नुभयो भने हामीले दिएर के गर्नु र, थारूले रगत पसिना बगाएर के गर्नु र। अब उहाँले उहाँको उत्पादन 500 किलो गोलभेडा उत्पादन गर्नुभयो यो वर्षमा, उहाँको उत्पादन लागतै झन्डै 18-19 पर्छ, पारीबाट 7 रुपियाँ आइसीको गोलभेडा वारी आउँछ र 11-12मा गोलभेडा यता आइपुग्छ। अनि सनतजीले जति मिहिनेत गरे पनि के अर्थ भयो, हामीले सरकारले जति पैसा दिए पनि के मतलब हो र भन्नुभयो। यो वास्तविकताभित्र के देख्नु भएको छ भन्नु न?
यो नै सबभन्दा गम्भीर विषय छ यो हरेक क्षेत्रमा कृषिसँग जोडिएको। अहिलेको यो भर्खरै किसानहरूले भोग्दै गरे धानको सवाल होस् कि होइन, भोलि अरू लगायत अब तरकारी जस्तै गोलभेडाको कुरा गर्नुभयो, यो साँचो कुरा हो कि भारतसँग हामी प्रतिस्पर्धा गर्नै सक्दैनौँ। मूल्य हाम्रो हरेक हिसाबले कुनै पनि उसमा कृषि सामग्री होस् कि कृषि उत्पादन होस् कि अथवा कुनै पनि कुरा होस्, हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ अथवा भारतभन्दा कम लागतमा हामी तयार गर्न सक्दैनौँ। यो साँचो कुरा हो। र यसैलाई चाहिँ व्यवस्थित गर्नको निम्ति अथवा यो समस्यालाई हल गरेर किसान मैत्री बनाउनको निम्ति चाहिँ हाम्रो नेपालको उत्पादन होइन कुन समयमा कति फल्छ त, होइन कुन समयमा कति फल्छ, कुनै यस्तो हुन त त्यो अपवादको रूपमा छ। अब केही अप्ठ्याराहरू छन्, जस्तै इन्डियाको सजिलै नेपाल आइपुग्छ तर नेपालको सजिलै बेच्न त्यही सिमानामै पनि त्यो पाइँदैन। अब यो असमान कुराहरू के केले रोक्या छ, किन रोक्या छ, किन हाम्रो राज्य चाहिँ कमजोर भएको छ, यो पनि अब खोजीको विषय नै छ। र अर्को कुरा हाम्रो चाहिँ ठुलो पैमानामा ट्रकका हिसाबले सप्लाई गर्न सक्ने किसान त हुँदैन अहिले होइन, सानो सानो मात्रामा गर्छ तर उत्पादन त छ नि, त्यो त सानो सानो मात्रामा त्यो उत्पादनलाई अलिकता परिणाममुखी बनाएर होइन ठुलो त्यसको बजार विश्लेषण, त्यसपछि कृषकको सानोभन्दा सानो सानो मात्रामा पनि 10 किलो 15 20 50 अथवा 100 कति हुन्छ एक दिनमा, त्यो कति छ त्यसको कुनै रेकर्ड पनि लिन चाहेको देखिँदैन कि होइन। एउटा त अब स्थानीय तहले पनि गर्न सक्नुपर्ने हो, त्यहाँबाट पनि भएको देखिँदैन। किसान आफै त्यो सक्दैन, त्यो स्थानीय तहले हुन्छ कि अथवा केन्द्र सरकारले नीतिमा कहाँनिर हो बनाउनु पर्ने नीति होइन। अहिले अब यसो हेर्दाखेरि चामलै किनिदिन्छ होइन। योभन्दा अघिल्लो वर्ष धान आयातको कुरा आयो, धान आयातको कुरा सुनिसकेपछि हामी नेपालमै बढी गर्ने नि त, त्यसलाई कन्ट्रोल गर्ने भन्नेतिर लाग्यौँ होइन। तर अब के आयो, चामल नै आयात गरिदिने कुरा। अनि त्यसपछि किसानले के को निम्ति रोप्ने होइन, आफूलाई त थोरै रोपे भइहाल्छ होइन, उसले त कि बाँझै छोड्छ होइन, कि भने अब बाँझै छोड्छ बाहिर जान्छ, भएको तराईको पनि कि बाँझो हुने स्थितितिर जान्छ। त्यो भयो भने त्यसो हुँदाखेरि आफ्नो देशको उत्पादन कति छ र त्यसलाई कसरी कन्ट्रोल गर्ने, राजस्व मात्र ठुलो कुरा हो जस्तो लाग्दैन। आफ्नो देशको जनता होइन, आफ्नो देशको उत्पादन मर्नुभन्दा त बरु के अरे यो आयातलाई चाहिँ प्रतिस्थापन गर्ने कुरा, निर्यात त गर्न सक्दैन, कम्तीमा आयात त होइन प्रतिस्थापन गरोस्, रोकोस्, त्योभन्दा ठुलो यो राजस्व मात्र हुन्छ जस्तो लाग्दैन होइन। भोलि त यो उत्पादन गर्ने एउटा जुन जीवित छ नि मान्छेमा, हामीले गर्नुपर्छ खेती, बाँझो राख्नु हुँदैन भन्ने केहीमा त छ नि होइन। त्यो जीवित भएको त्यो इच्छालाई त झनै मार्न हुँदैन जस्तो लाग्छ।
तपाईँले संसदमा तपाईँको सञ्जाल हेर्दाखेरि संसदमा पनि तपाईँले धेरै फोकस चाहिँ कृषिमा बोल्नुहुँदैछ, समितिमा भएको कारण पनि हो, माटोसँग खेलेको कारण पनि होला।
हजुर, म बोल्छु। हजुर, हो हो।
तपाईँले मेन मेन के विषयको विषयवस्तु कस्ता उठाउनुहुन्थ्यो कृषि संसदमा? यी विषयहरू कति उठ्थे जुन चाहिँ एकदम गढेका छन् नि?
अब यो विषय त समितिमा हुँदाखेरि सबभन्दा बढी उठ्ने विषय नै आफ्नो यो देशको उत्पादन होइन, के अरे त्यसपछि उत्पादन र उत्पादनसँग सम्बन्धित विषयहरू कम्तीमा कति खपत हुन्छ यसको चाहिँ अध्ययन गरोस्, सरकारले अध्ययन गरोस्। र त्यसपछि अब कैयौँ कुराहरू अब यो चोरी पैठारीका कुरा पनि अलिअलि सुनिन्थे, त्यो कति धेरै चोरी पैठारीले कति धेरै हुन्छ त्यो त तथ्याङ्क अब थिएन होइन। त्यो राजस्व सङ्कलनको डेटा हेर्ने हो भने त्यो भित्रिएको देखिँदैन, तर अभाव पनि हुँदैन होइन।
भित्रको पनि देखिँदैन पर्यो।
के भन्ने देखिनु पर्यो भित्रिएको होइन, आयात पनि भएको देखिँदैन कतिपय कुरा, तर अभाव पनि हुँदैन। नेपालको किसान पनि रोएको छ, किसानको पनि बिक्री भएको छैन।
रहेको छ।
हो, यो कुरा के एकदम महत्त्वपूर्ण यो हो कहाँ किसान पनि मर्ने होइन, आयात पनि देखिँदैन, त्यो आयात देखिँदैन त राजस्व पनि त आउँदैन। यदि ल राजस्व नै
तपाईँको अन्तर्मनले फ्याक्ट फाइन्डिङ के गर्नुभएको छ भन्नु त? जस्तै राज्यले त त्यसको चाहिँ सोलो डोलो सोल्युसन त ल्याउन सकेको छैन अहिलेसम्म। तपाईँले के के कमजोरी भयो त राज्यको तर्फबाट त्यो चाहिँ यस्तो हुनुमा भनेर के के देख्नु भएको छ भन्नु त?
अब यो त्यसलाई के भन्छ, यो राजस्व छली यो भन्सारमा हुने कुराले पनि हो भन्ने लाग्छ एउटा होइन, किनभने कैयौँ अन्डर बिलिङका कुरा पनि हुन्छन्, त्यसपछि त्यसलाई अर्को के भन्छ एउटा वस्तु देखाएर अर्को भित्र्याउने कुरा पनि हुन्छ, किनकि यसका लागि त त्यो एक्सरे मेसिन नै राखोस् न होइन, के अरे कहाँबाट हो भित्र राजस्व सङ्कलन गर्ने ठाउँमा एक्सरे मेसिनै राखोस् भन्ने पनि यो कैयौँ पटक मैले बोलेको छु होइन।
ओहो, एउटा फ्याक्टर हुन्छन्, भित्राउने काम पनि हुन्छ।
कम्तीमा ती कुराहरू त सीमित व्यक्तिले लिन्छ नि होइन। कैयौँ रिपोर्टहरू पनि अब कतिपय सूचनाहरू कैयौँ साथीहरूले होइन बोल्छन्, यिनीहरू लड्छन् भनेर पनि अब पठाउने हुन्छ, हामीले नचिनेका पनि अब पठाउनु त यहाँ समस्या छ, यस्तो छ यस्तो छ भनेर त्यहाँ अब थुप्रै छ भने अब नीतिमै पनि समस्या छ। कैयौँ कुराहरू त हामीले छलफल गर्छौँ, जस्तै अब यी ठुला ठुला अब व्यापारीहरू जस्तै फलफुलका व्यापारीहरू अथवा तरकारीकै ठुला ठुला व्यापारीहरूले पनि अब त्यहाँ यो सबै कुराहरू त मैले बुझ्दैन कैयौँ कुराहरू होइन। अब यो विशिष्टीकरण नगर्ने के।
तपाईँ अहिले चाहिँ यो खास गरी संसद विघटन भइसकेपछि अलि बढी गाउँ बसेको छु भन्नुहुन्छ नि होइन, बस्नु भएको छ नि, बस्नै पऱ्यो।
हजुर हजुर हजुर,
फेरि संसद पुनर्स्थापित भयो भने त आउनै पऱ्यो फेरि होइन, फेरि लड्नु पऱ्यो त्यही नै पोलिटिक्स।
भयो भने आउने हो, नभए त अब त्यही नै हो।
अब अहिले के देखिन्छ भने तपाईँले एउटा मङ्गलदीप कृषि फर्मको सँग आबद्ध हुनुहुन्छ, तपाईँ चलाउनु भएको छ होइन, परिवारले चलाउनु भएको छ।
हजुर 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 हजुर।
त्यसले कति रोपनीमा के के उत्पादन गर्दै हुनुहुन्छ अहिले?
अब रोपनी हिसाब गर्दा बिघामा 12 बिघामा छ, त्यो हाम्रो पर्सनल हो।
अथवा त्यहाँ बिघा नै होला त्यहाँ त, 12 बिघामा हो, पर्सनल
त्यो चाहिँ करिब 67-68 सालदेखि 2068 सालदेखि टिकिरहेछ अहिलेसम्म, र त्यसलाई अझ निरन्तर टिकाउने नीति पनि राज्यले त्यतातिर लाग्दियोस् भन्ने पनि छ।
हो। टिकिरहेको छ त्यो फर्म।
अहिले त पर्सनल व्यक्तिगत हिसाबले टिकाइ नै रहेछौँ हामी।
तपाईँको टिकाइभित्रको पीडा कस्तो छ भन्नु न, तपाईँ मान्य भएर खोल्दै हुनु त होइन नि त, होइन?
छ हो
किनभने धेरै किसान त यहाँ रोएका छन् त, पीडा छन्।
छ, हामी पनि रोएका छौँ, धेरै पटक हामी पनि रोएका छौँ।
7 वर्ष त कृषि फर्म, 7 वर्ष व्यवसाय कृषि फर्म चलाउने मान्छे भनौँ न, म तपाईँलाई पछि राख्छु, तपाईँको भित्री अन्तर अनुभूति कस्तो छ?
अब अनुभूति यो धेरै किसानहरूको अनुभूतिभन्दा फरक छैन होइन, किनकि किसान भएर बोल्दाखेरि अब लगानी सबै आफैले गर्ने, समयमा मल पनि पाइँदैन।
छैन।
अझ सानो त्यो सानो क्षेत्रफलमा गर्ने खेतीभन्दा जटिल हुन्छ त्यहाँ, किनकि एउटा किसानले आफै सबै कुरा तयार गर्न सक्दैन होइन।
ल्याउने नै हो, व्यावसायिक हो। फेरि हाम्रो त्यो परम्परागत अथवा निर्वाहमुखी पनि होइन, व्यावसायिक खेतीतिर हामी उन्मुख भयौँ। त्यो गर्दा हामीलाई अब कैयौँ पटक मलहरू समयमा उपलब्ध नहुँदा पनि जटिलता हुन्छ। त्यसपछि उत्पादन भइसकेपछि अब यो प्राकृतिक प्रकोपहरूले पनि कैयौँ पटक अप्ठ्यारो पार्छ। त्यसपछि अब कैयौँ प्राविधिकहरू त अहिले अब उपलब्ध छन्, तर गर्दा गर्दै अब धेरै कुरा सिकिसकेको, अहिले त नेटबाट सर्च गर्न नि सकिन्छ होइन। कैयौँ अब महामारीहरू आउँदा, त्यस्तो विक्षिप्त प्राकृतिक प्रकोपहरू आउँदा बहुत गाह्रो चाहिँ हुन्छ, त्यो पर्सनल आफैले थेग्नुपर्छ। र त्यसपछि अब उत्पादन भइसकेपछि मार्केटिङको समस्या, जस्तो अहिले हामी त केरा खेती, केरा किसानहरू धेरै चाहिँ रुनुभयो अहिले होइन। र हामी पनि धेरै पटक त हामी पनि यस्तो अप्ठ्यारोमा चाहिँ पऱ्यौँ, तर धैर्यता चाहिँदो रहेछ होइन। सफलता असफलता, सफलता असफलता, यो चक्र चलिरहँदो रहेछ कि त्यहाँ पनि धैर्यता चाहिँ यो कृषिमा चाहिने भनेको धैर्यता।
चाहिँदो रहेछ।
यो के गर्ने के गर्ने भन्ने कन्डिसनमा हामी पनि नपुगेको होइन, तर धैर्यता हामीले नै गऱ्यौँ होइन। कैयौँ पटक यस्तो एकदम सस्तो के, जस्तै काठमाडौँमा
जस्तै तपाईँको कैलाली पारिपट्टि भारतको कुन जिल्ला छ के अरे?
त्यो तिकुनिया, लखीमपुर खिरी।
हो, लखीमपुर। त्यहाँका किसानहरूको स्थिति के बुझ्नुहोस्? जस्तै त्यहाँको सरकारले त्यहाँका किसानलाई के के केयर गर्छ? तपाईँ त मान्य हुनुहुन्छ, मान्य नहुँदा पनि नागरिकको हिसाबमा पनि थाहा पाइन्छ नि, के के थाहा पाउनुहोस् त्यहाँ?
अब त्यो प्रत्यक्ष जस्तै प्रत्यक्ष भेट त भएको छैन, त्यहाँ हेर्दा त सरकारले मलदेखि लिएर सबैमा नेपालभन्दा अत्यधिक त्यहाँ त सब्सिडी नै छ।
म मान्यजीलाई एउटा सुनाइहाल्छु कि यस्तै क्रममा हामी भारतको बिहारमा गएका थियौँ, बिहारको चम्पारणमा गएका थियौँ। त्यहाँ चाहिँ किसानलाई सरकार कहाँ कहिले आउँछ, सरकारले के गर्छ भन्दाखेरि सरकार हामीसँग वर्षको दुईचोटि आउँछ भन्यो किसानले। एउटा सामान्य किन आउँछ भन्दा माटो जाँच्न, माटो जाँच्नदेखि लिएर होइन योजना निर्माण होइन, अनि त्यसपछि माटो जाँचिसकेपछिको योजना निर्माण हुन्छ।
हो, त्यहाँ त हो हो हो
माटो जाँच्ने, योजना निर्माण, बिउ, त्यसलाई सुहाउँदो बिउ, त्यसलाई सुहाउँदो मल, त्यसलाई चाहिने सिँचाइ, त्यसपछि प्रकोप रक्षा, उत्पादन, प्रशोधन।
हो, मल हो, सिँचाइ हो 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 हो
प्रशोधन नगरिकन त चिटिचाट नपारे बजारले लिँदैन, भण्डारण र बजार, यो 8-9 चक्र छ नि कृषिमा होइन।
हो, सबै हो, भण्डारण हो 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 हो।
यो चक्रमा हाम्रो राज्य त जिम्मेवार त छैन भन्छ नि त किसानले त।
त्यो हेर्दा त कति पनि छैन
अनि कसरी अनि भनौँ न, अनि हाम्रो किसान कसरी सस्टेन हुने होइन?
सबै।
तपाईँले कृषिको मुख्य समस्याको रूपमा भनौँ न, अहिले तपाईँले भन्नुभयो स्वाधीनताको कुरा होइन, तपाईँको सपना थियो नौलो जनवादी क्रान्ति गर्ने होइन।
हो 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 हो,
नौलो जनवादी क्रान्तिको ब्राकेटमा स्वाधीनता नै हो।
स्वाधीनता हो
स्वाधीनता भइसकेपछि बल्ल नयाँ जनवादी त्यसको रस लिन सकिन्थ्यो।
हो हो हो
हामीले सोचेको त्यो थियो। तर अब त्यो स्वाधीनता कहाँ पाइन्छ भन्दाखेरि जहाँ आत्मनिर्भरता हुन्छ, जहाँ आत्मनिर्भरता हुन्छ।
हो हो,
अब हाम्रो मुलुक आत्मनिर्भर पनि छैन, स्वाधीन पनि छैन, तर संविधानमा हामीले समाजवाद उन्मुख राज्य प्रणाली भनेका छौँ।
छैन छैन हो हो
हामी कसरी पुगिन्छ समाजवाद उन्मुख राज्य प्रणालीमा? यो विषय चाहिँ अब नेता पनि अनि तपाईँ विज्ञ पनि हो नि त, आखिर चाहिँ समितिमा बसेर आउनुभयो, जनताको कुरा बुझ्नु भएको छ। अनि अब हामीलाई चुनौती छ, हामी यत्रो अब्स्ट्याकलको बिचमा छौँ कृषि क्षेत्रमा, जो स्वाधीनताको मुख्य आधार कृषि भन्नुभएको छ तपाईँले, माटोको व्यावसायिक उत्पादन अथवा कृषि भन्नुभएको छ।
हो
कृषिमा यी 8-9 चक्रमा जताततै समस्या छन्।
हो
यो समस्या निराकरण गर्नको निम्ति एउटा म पार्टीको नेता पनि तपाईँ होइन, अहिले पनि अब विघटित चाहिँ संसदको मान्य त हुँदै हो। त्यस कारणले पोलिटिकल लेभलमा तपाईँहरूको पहुँच नपुगेको हो कि पोलिटिकल्ली चाहिँ लिडरसिपहरूलाई कन्भिन्स गर्न नसकेर पार्टीहरूले नै यसको चाहिँ पुरा संरचना चेन्ज गर्न निम्ति पार्टीहरूलाई हामीले ल्याउन नसकेका हो कि के ठान्नु भएको छ यहाँले? तपाईँको मनमा त आखिर कृषिको तपाईँ मान्य हुँदाहुँदै गएर कृषिमा हात हाल्नु नहुँदा पनि हाल्नु भएको थियो होइन, फेरि पनि हाल्नु होला, तर टिकाउ कति हुने? म तपाईँलाई टिकाउको कुरा गर्छु कि इजरायल, जापान र कोरियाबाट, इजरायल, जापान र कोरियामा, इजरायलमा त्यो एकदम मरुभूमिमा माटो अन्तबाट लगेर त्यो तातो ठाउँ, लु चल्ने ठाउँमा त्यहाँ चाहिँ चिसोको चाहिँ ऊ बनाएर होइन, चिसो बनाएर त्यो तातोलाई चिसो बनाउनु कति खर्च भयो होला, बालो बालो ठाउँमा माटो बनाउनु कति खर्च लाग्यो होला, त्यो बनाएर आफूलाई पुर्याएर इजरायलले चाहिँ भनौँ न, इजरायलमा त्यो सिकेर आएका नेपाली साथीहरू यति राम्रो सुन्दर हावापानीमा हामीले किन कृषि उद्यम नगर्ने भनेर गर्नुभयो। जापानबाट सिकेर आएका साथीहरूले, कोरियाबाट बङ्गुर पाल्न सिकेका साथीहरूले, भैँसी अनि अरू जनावर पाल्न सिकेका साथीहरूले आएर कृषि फर्म चलाउनु भयो। त्यसरी विदेशमा सिकेको सिप पुँजी प्रविधि ल्याएर आएका साथीहरू 90% भन्दा बढी कोही पनि मान्छे 7 वर्ष टिकेको देखिएन अहिलेसम्म। 90% रोएर फर्काउनु भयो। यस्तो स्थितिमा होइन हामीले कृषिबाट चाहिँ उद्यम आत्मनिर्भरता र स्वाधीनता कसरी हासिल गर्न सकिएला मान्यज्यू?
चुनौती त छ र यसका निम्ति मलाई कस्तो लाग्छ भन्दा त्यो अब व्यक्तिगतै भनौँ, तपाईँले यो प्रश्न गरिरहँदा हाम्रो ठुला नेताहरू चाहिँ यो निरन्तर मतलब पेसा जस्तै राजनीति गर्न हुँदैन। एउटा निश्चित अवधि होइन, जबसम्म यो राजनीतिक दललाई त्यतातिर ओरिएन्टेड गरिँदैन त्यो सम्भव हुँदैन जस्तो मलाई लाग्यो कि यो प्रश्न आउँदा मलाई त्यो लाग्यो।
गरिँदैन, त्यो लाग्यो।
निश्चित समय के कुन पदमा ठिक छ, राजनीतिक चेतनाले देशलाई नीति निर्माण गरेर गाइड गर्नुपर्छ, त्यो चेतना चाहिन्छ, त्यो क्रमशः त्यसको पनि चक्र बनाएर जानुपर्छ र एउटा निश्चित समयपछि उत्पादनसँग जोडिनुपर्छ हरेक राजनीति गर्ने मान्छेहरू। अरू कुनै पनि गर्नु होला ठिक छ, तर उत्पादनसँग नजिकसँग सम्बन्ध गाँस्नु भएन भने यो समस्या हल हुँदैन जस्तो लाग्छ। होइन, पेसा नै जस्तो भयो कि त्यो पुरै बुढेसकालसम्म होइन, पुरै बुढेसकाल एकदम अब केही गर्न नसक्ने अवस्थासम्म राजनीतिमै झुन्डिराख्ने गर्दाखेरि हो, त्यसो हुँदाखेरि त्यो गर्दाखेरि अब यो संविधानमै लेखेर हुन्छ कि संविधानमा छैन अहिले होइन, यो विधानले चल्ने हो दल चाहिँ, अब किनकि विधानमा त्यस्तो हुँदैन निश्चित के कुन पदमा कति अवधिसम्म।
राजनीतिलाई घाटमा पुग्दा पनि शासन गर्न खोज्ने भनौँ न। छैन, हुँदैन।
त्यसपछि त त्यो सबैको त्यस्तो भइसकेपछि त कसैलाई पनि ए उसले गरिसक्यो म जानै पर्छ भन्ने हुँदैन के, आफ्नो एउटा अवधिसम्म राज्यको लागि नीति निर्माणमा दिने होइन, गाइड गर्ने, देशलाई गर्ने, अर्को गर्ने। तर एउटा निश्चित अब अन्य देशहरूमा रिटायर्ड लाइफ पछि फेरि कृषि गरे अरू अरू हामी सुन्छौँ नि, जबसम्म ठुला नेतृत्वहरू त्यसरी उत्पादनमा जोडिनु हुँदैन नि, यो मर्म बुझ्नु हुँदैन हामी एकदम।
छन् उदाहरण देखाएर जोडिनु पर्यो, आफै उदाहरण।
र हामीले बुझेका छौँ तर कतै न कतै फितलो हुन्छ कि यो तलको बुझेको मान्छेले के मात्रात्मक के एकदम अंशमा परिवर्तन हुन्छ होइन, बडो मुस्किलले विधेयक आउँछ होइन, त्यो एउटा विधेयकले सबै समस्या हल गर्दैन।
तपाईँलाई अस्ति कति पीडासहित एउटा अर्को स्ट्याटस लेख्नु भएको थियो, म तपाईँको केही समयदेखि हेरिरहेको छु।
हजुर
त्यो मल आत्मनिर्भर छैन भएको चाहिँ आपूर्ति भएको चिज पनि आपूर्तिको प्रणाली राम्रो छैन लेख्नु भएको थियो होइन।
हजुर
तल तपाईँलाई चाहिँ 5-7 जना साथीहरूले गाली गर्नुभएको छ होइन, निकै गाली गर्नुभएको छ।
हजुर
तपाईँ गाली पचाउन सक्ने मान्छे रहेछ, किनभने त्यहाँ तपाईँले केही लेख्नु भएको छैन, राम्रै हो, नेतामा त चाहिन्छ।
हो हो
तर त मलमा चाहिँ आत्मनिर्भरता कुरा सुन्नु न, मल चाहिँ प्रत्येक वर्ष नेपाल सरकार राज्यले मललाई कति अनुदान, मल अनुदानको लागि कति पैसा खर्च गर्छ? के तपाईँ मान्य पनि नेता पनि कृषि समितिमा काम गरेको सक्ने मान्छे, के हामीले हाम्रो देशमा आफ्नै मल बनाउन सक्दैनौँ? यत्र 8-10 वर्षको 8-10 वर्ष जाने चाहिँ पैसाले त्यो आँट्न सक्नु पर्थेन हामीले?
यसो हेर्दा मलाई नि त्यही लाग्थ्यो पहिला होइन, मैले सुरुमा आउँदाको त्यो बजेटमा छलफल गर्दा सातै प्रदेशमा उद्योग खोलौँ भन्ने पनि सायद बोलेको छु, त्यो होइन मैले बोलेकै छु त्यो संसदमा, त्यो बजेटको कृषि मन्त्रालयको छलफल हुने बेला हो या यो उसमा यो हाम्रो प्री बजेटमा केमा त्यो मैले बोलेको छु त्यो विषय, 7वटा प्रदेशमा 7वटा मल उद्योग बनाऊ न भन्ने विषय होइन, मलाई नि त्यस्तै लाग्थ्यो होइन।
यो कुरा राखौँ त। लागेको छ, बोल्नु भएको छ, बोल्नु भएको छ, भन्नुभएको छ, लागेको थियो,
त्यो बनाउँदा त राम्रो हुन्छ हो पनि, तर यो जब म त्यसको विषयमा छलफल गर्दै गएँ गर्दै गएँ होइन, त्यति
गर्दै गएँ
यो रासायनिक मल खोलिहाल्ने विषय पनि त्यति सजिलो रहन्छ। मैले अरू अरू देशको पनि हेरेँ, सबै देशले, भारत जस्तो देशमा पनि सबै मलको उद्योग रहन्छ होइन, चाइनामा पनि रहन्छ, यिनीहरूले अरू देशबाट पनि मल ल्याउँछन् होइन, लगायत होइन यस्ता विकसित देशहरूमा पनि थुप्रै देशहरूको यसो सर्च गरेर हेरेको सबैमा सबै मलको उद्योग छैन।
छैन।
जस्तै हाम्रो नेपालमा उद्योग स्थापना गऱ्यौँ मानौ सपोज रासायनिक मल अथवा प्राङ्गारिक मल होइन, प्राङ्गारिक मल सपोज गऱ्यौँ, हाम्रो देशलाई मात्र पुग्ने उत्पादन कि सरकारले आफै खोल्न पर्यो, घाटा भयो नि जे भयो नि होइन, राज्यले खोल्न पर्यो, त्यो मल सप्लाई गर्न सकेन, घाटा भए पनि सहेर बस्न पर्यो र बाँकी जम्मै किसानहरूलाई घर घरमा पुर्याइदिन पर्यो कि राज्यले आँट्न पर्यो होइन।
प्राङ्गारिक।
राज्यले आँट्ने स्थिति झन् निजीकरणतिर उन्मुख, निजीकरण उन्मुख भइरहेछ हाम्रो राज्य चाहिँ। त्यसो हुँदाखेरि अब रासायनिक मलकै कुरा खोल्ने हो भने यसो हेर्दा खोल्न सक्दैनन्। हाम्रो नेपालभन्दा बाहेकको कहाँ सप्लाई गर्ने? हामी तरकारी त सकिरहेको छैनौँ। हिजो धान जान्थ्यो भारतमा होइन, हाम्रो नेपालको धान जान्थ्यो, त्यही पनि ब्लक भइरहेछ। धान उताबाट आउँछ, धान उत्पादन यहाँ हुन्छ, चामल ल्याइदिन्छन् होइन। भनेपछि अब मल कहाँ गएर बेच्ने? निजी लगानी गरेको मान्छेले पनि कहाँ गएर बेच्ने मानौँ सपोज होइन। फेरि सबै थरीको त्यो युरिया मात्र त चाहिँदैन, डिएपी पोटास लगायत थुप्रै मलहरू चाहियो। त्यसो हुँदाखेरि त्यो बहुत किन सम्भव छैन भनेर मैले खोज्दै जाँदा त्यो पाएको होइन। अब कति 11 लाख कति मेट्रिक टन चाहिन्छ अरे कि नेपालमा सबै, किनकि अहिले कि व्यावसायिक खेती पनि छ, हामीलाई चाहिनु पर्ने 11 लाख मेट्रिक टन झन्डै, अनि 6 लाख मेट्रिक टन ल्याउने कुरा हुन्छ, 4 लाख मेट्रिक टनको मात्र टेन्डर हुन्छ, अनि त्यो पुग्छ? त्यो यो कुरा सबै यो मतलब नीति निर्माण गर्ने सबै सांसदहरूलाई पनि थाहा छैन, यो कुरा रियलमा थाहा छैन सबै सांसदहरूलाई। मैले मलको विषयमा अलिकता त्यो छलफल गर्दै जाँदा मन्त्रीहरूसँग होइन, मन्त्रालयमा छलफल गर्दै जाँदाखेरि यो कुरा चाहिँ मैले थाहा पाएँ। त्यसो हुँदाखेरि अर्को हामीले के गर्ने त उपाय भन्ने हाम्रो समितिमा त्यो केही माननीयहरू सिरियसली छलफल गर्ने टिम थियो होइन।
छलफल छ थियो।
25-27 जनामा त कतिपयलाई मिटिङको मतलब नहुने पनि थिए त्यही होइन, कोरम पनि कहिलेकाहीँ पुर्याउन गाह्रो पर्थ्यो, तर केही माननीयहरू सिरियस छलफल गर्ने टिम थियो त्यहाँ।
थियो।
अनि के गर्ने त विकल्प, ल समितिले केही निर्देशन गरौँ न त भन्दाखेरि एउटा अब सम्भावना जस्तै यो स्थानीय तहहरूमा स्थानीय सरकारै भनौँ होइन, पालिकाहरूले कोर्डिनेसन गरिदिएर यो जैविक मल होइन स्थानीय तहमै बनाएर कति त्यसलाई माइनस गर्न सकिन्छ त होइन, रासायनिक मललाई विस्थापित गर्ने के स्थानीय तहबाटै। अनि डढेलो लाग्छ होइन, त्यत्तिकै डढेलो लागेर जङ्गलमा जान्छ, त्यो पात पतिङ्गर सोर्ने होइन, रोजगारै देओस् न त पालिकाले होइन। त्यो गऱ्यो भने जैविक मल स्थानीय तहबाटै के ठुलो उद्योगको रूपमा होइन, हरेक स्थानीय तहले गर्ने गरी केही त गरौँ होइन, ल केही छलफल त गरौँ होइन।
हजुर,
सरकारले पोलिसी बनाएर हुन्छ कि अथवा स्थानीय तहले आफै गरेर
तपाईँले भक्तपुरको मोडल हेर्नुभयो? भक्तपुरको मोडल हेर्नुभयो?
त्यो हेरिएको छैन।
भक्तपुर नगरपालिकाले आफ्नै जैविक मल बनाएको थियो, प्राङ्गारिक मल बनाएको थियो। इक्जाम्पल चितवनले भरतपुरले बनाउन नसक्ने, टिकापुरले बनाउन नसक्ने अथवा धनगढीले बनाउन नसक्ने, त्यो बाहर नगरपालिकाहरूले जनतासँग जोइन्ट कम्पनीमा वा सहकारी मोडेलमा होइन वा कम्पनी मोडेलमा त्यो
एउटा विकल्प त्यो चाहिँ हुन सक्छ है, त्यो पालिकाहरूले लिड गर्न सक्छ होइन, केन्द्रीय सरकारले सक्यो त्यसले गरे पनि हुन्छ, नभए हरेक पालिका स्तरमा त्यो जैविक मल त्यहीँको जङ्गलहरू 45% जङ्गलहरू छ, सामुदायिक वनहरू हरेक ठाउँमा छँदैछ, हरेक किसानको खेतबारीबाट होइन फाल्नुपर्ने होइन वेस्ट चिजहरू जति पनि छ त्यसलाई चाहिँ मलको रूपमा बनाएर।
किसानहरूलाई उपभोक्ताहरूलाई नै सेयर दिएर अनि त्यो सेयर दिएर पालिका सरकारले जो मलको भनौँ न मलको काम गर्यो भनेदेखि त्यसले राम्रै बेच्ने। अनि अर्को कुरो छ नि, जस्तै अब अहिले संसारमा खाद्य सङ्कट बढ्दै गएको छ होइन। अब हाम्रा बलिया हात पाखुराहरू सस्तो दाममा हामीले बाहिर पठाएको पठाइछौँ, कोही नरोकिने भयो होइन। अब जे जे भने पनि हामी रोक्नै सकेका छैनौँ, तपाईँ हाम्रा छोराछोरी रोक्न सकेनौँ, बेचिरहेको छ सस्तो श्रम।
हो, सस्तो श्रम बेचिरहेछ भनौँ न।
अब यो पीडा रोक्नको निम्ति, यो हल गर्नको निम्ति बाटो चाहिँ नेपालमा व्यावसायिक कृषि गर्ने र कतिपय साथीहरूले भन्छन्, विज्ञहरूले भन्छन् कि व्यावसायिक कृषि पनि गर्ने र हामीले अर्ग्यानिक नेपालको सो चाहिँ एउटा स्लोगानमा यहाँ चाहिँ संसारभरिका विभिन्न ठाउँमा चाहिँ यहाँ महँगा कृषिका उत्पादनहरू, अर्ग्यानिक उत्पादनहरू बनाएर हामीले मार्केटिङ गर्न सक्यौँ, उत्पादन राम्रोसँग गर्न सक्यौँ, मार्केटिङ गर्न सक्यौँ भने हामीले संसार एउटा मानव ह्युमेनिटेरियन हिसाबमा पनि राम्रो, संसारको चाहिँ मानव सभ्यतामा पनि एउटा ठुलो कन्ट्रिब्युसन दिन सकिने, हामीलाई आम्दानी पनि हुने, यस्तो चाहिँ चिजहरू यो हेर्दाखेरि चाहिँ कुनै हाइपोथेसिस काल्पनिक जस्तो लाग्दैन, नेपालले गर्न सक्छ जस्तो लाग्छ। तर यो गर्छु भन्ने मान्छे, हिम्मत भएको मान्छे किन आउँदैन मान्यज्यू?
यो हजुरले अघि नै भने जस्तै जुन अब यो कृषिमा 8-9 वटा चक्र जुन छ हैन, उत्पादनै भनौँ हैन, कृषिमा मात्र नभनौँ हैन, हो बजारसम्म जुन 8-9 वटा चक्र छ, किसानले यसो गरेपछि हुन्छ भनेर भविष्य देख्छ, तर उसको पाइलै पछि अब्सट्याकल छ कि पाइलै पछि छ, त्यो सबै गरेर अब सबै छैन।
योजनादेखि बजारसम्म। एउटा कृषिमा लागेको मान्छे
हजुर
बाटो एउटा बजारको बाटो हिँड्दाखेरि ऊ चाहिँ धुलोमरी लाएर आएको मान्छे भनेदेखि उसलाई हेलतो छ, त्यहाँदेखि उसलाई सुरु हुन्छ भनौँ न।
हो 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 हो।
कोही मान्छे माटोमा खेल्ने मान्छे, उत्पादन गर्ने मान्छेलाई
अब त्यो हेला पनि केही छैन होइन, यदि उसको पसिनाको मूल्य पाउँछ भने त्यो कसैले हेला गरेर होच्याएर त्यो केही मतलब हुने कुरा पनि भएन होइन।
भएन, तर
तर उसको पसिनाको श्रम पाउने कुरामा पाइलै पछि के मार्केटिङदेखि लिएर अर्को बिचौलियाहरूको त्यस्तै बिगबिगी, किसानले आफ्नो लागत होइन, किसानले पाउने भनेको त उसले लगानी गरेर केही प्रतिशत होइन, कति प्रतिशत हो, 10-15% अथवा कति पर्सेन्ट उसले फाइदा पाउने, त्यो फाइदा जोडेर न मूल्य होइन, मूल्य निर्धारण हुन्छ। तर उसले कहिले पनि त्यो कति लागत भयो भन्नेसँग जोड्नै नपाउने के, व्यापारीले सिधै यतिमा दिने भए दे, नभएपछि अब हुँदैन। मान्छे त मर्नुभन्दा बौलाउनु जाति सम्झिन्छ नि होइन, त्यो बौलाउने प्रक्रियामा जाने बाटो रोज्छ, त्यसो हुँदाखेरि ऊ चाहिँ उँभो लाग्दैन कि होइन, नत्र भने त मान्छे त्यो पैसा खाएर त जीवित रहँदैन नि, न कुनै महँगो वस्तुहरू होइन, जतिसुकै लग्जरियस उसको लाइफ भए पनि होइन, हिरा मोती सुन पैसा गाडी जतिसुकै भए पनि खान त उसले अन्न नै पर्छ होला होइन, तर त्यो अमूल्य हुनुपर्ने हो नि त,
सम्झिन्छ पर्नै पर्छ। हो, साना साना अत्याधुनिक डिभाइस खाएर उसको पेट भरिँदैन,
भरिँदैन, त्यो उसलाई अन्न नै चाहिन्छ।
चाहिन्छ,
भोलि त जसरी पनि होइन, यो विभिन्न ढङ्गले विभिन्न देशहरूमा अब युद्धहरू भइ पनि रहेछ, त्यसका कारणले नेपालमा समेत मारमा पर्छ नि।
पर्छ,
युक्रेनमा रसिया र युक्रेनको युद्ध भएको कारणले यहाँ तेलको भाउ बढ्यो, अर्को बढ्यो, अथवा भोलि अरू कुनै उसमा होला होइन, त्यसका कारणले नेपालमा पनि असर पर्छ।
पर्यो।
त्यसैले कम्तीमा जतिसुकै युद्ध भए पनि नेपालीहरू चाहिँ खान पाउने गरी चाहिँ यो कृषिलाई नीति हुन्छ के हुन्छ त्यो गर्नुपर्छ है भन्ने एउटा मतलब
सुन्नु न, यहाँलाई थाहा छ, अब यहाँ अहिले नेपालमा हेर्दाखेरि कृषि तथा पशुपालन कहिलेकाहीँ के छ भने यो पशुपालनलाई छुट्टै पनि राखियो, कहिलेकाहीँ कहिले गाभियो पनि नेपालमा कृषि र पशुपालन आखिर एउटै हो,
मन्त्रालय छुट्टै भए पनि त्यही अन्तर्गत नै हो होइन, अन्तत
अन्तर्गत हो, एउटै हो। तर अहिलेसम्म 3% बजेट चाहिँ राम्रोसँग 3% भन्दा वृद्धि भएको बजेट चाहिँ भेटिँदैन भनौँ न। यो कृषि क्षेत्रमा नेपाल राज्यले टोटल बजेटको 3% भन्दा बढी चाहिँ गएको देखिँदैन यो क्षेत्रमा।
हो हो हो
अब यहाँ बलिया हातपाखुरा चाहिँ सस्तो दाममा विदेशी छन्, खेतबारी बाँझा छन्, बाँझो हुने क्रम बढ्दो छ, उत्पादन लागत चाहिँ 40,000 रुपियाँ लागत गर्ने एउटा किसानले 15,000को चाहिँ अन्न फलाउन सक्दैन।
हो
यो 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 दृश्य तपाईँ हाम्रो आँखा अगाडि छ।
हो हो
तर राज्यले के गर्छ, 3% भन्दा बजेट दिन्न, 3%को पनि 80% जति एडमिनिस्ट्रेटिभमा खर्च गरिदिन्छ,
त्यो पनि मलमा जान्छ भनौँ न, त्यो बाहेक त मलसम्म
धेरै कुरामा जान्छ भनौँ न, एडमिनिस्ट्रेटिभदेखि मलसम्म सबै जान्छ। अनि त्यो टार्गेटेड चाहिँ चिजलाई उत्पादन गरेर फलाउने चिजलाई, अनुसन्धान गर्ने चिजलाई, फलाउने चिजलाई, त्यसलाई सम्प्रेषण गर्ने चिजलाई, मोटिभेट गर्ने चिजलाई चाहिँ बजेट छैन, होइन।
छैन। हो हो
त्यो जुन जुन ठाउँमा जग्गा छ त्यसका चुहावटका प्रश्न आफ्ना छन्, त्यो अरू निकायले गर्ने चिज भयो।
हो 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 हो।
होइन, चुवाभाटका आफ्नो छन्। तर हामी कृषिलाई नै ध्यान दिएका छैनौँ जस्तो लाग्छ। तपाईँले कृषिलाई अब नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड प्रचण्ड त कृषि नै पढेको, तपाईँहरूको अलिक केही हुँदैन?
हजुर।
तपाईँ कृषि पढेको नेता, कृषिलाई बजेट बढिदिनुहोस् भन्नुहुन्न तपाईँले
यो विषयमा छुट्टै त हुँदैन, बैठकहरूमा चाहिँ हुन्छ।
चाहिँ उठाउनुहुन्छ?
कम्तीमा यो कुन चाहिँ देशले हो 6% छुट्याउँदो रहेछ, त्यो मैले अहिले ठ्याक्कै यो देश भन्ने भएन, 5% त बनाउन त त्यसलाई बढाएर भन्ने खुब जोड गरेको थियौँ यो गएको उसमा, र फेरि पनि अब माथि उकालो लाग्न चाहिँ सकेन होइन। अब त्यो घाटाको कुरा जुन हजुरले भन्नुभयो 40,000 लगानी गरेर 15,000 चाहिँ अब आम्दानी हुने, त्यो स्पिरिटप्रति चाहिँ सम्मान गर्नुपर्छ त्यो कृषकको होइन, त्यति हुँदा पनि गरेको छ।
आम्दानी हो, त्यति हुँदा पनि गरेको छ बिचरा, पनि गरेको छ किसानले, छोडे छैन।
तर अब यो राज्यले गर्नुपर्ने चाहिँ यही हो कि त्यति क्षेत्रफलमा त्यो हावापानीमा त्योभन्दा राम्रो मूल्य आउने के रोप्दाखेरि चाहिँ राम्रो हुन्छ त होइन, त्यसको हो हो कस्तो बिउ ल्याउँदा राम्रो हुन्छ र के फल त्यहाँ बागबानी गर्ने कि त्यो सानो जमिनले चाहिँ त्यो धान गहुँ होइन अथवा कोदोभन्दा अर्को गर्ने प्रेरित गर्ने हो कि धान तराईमा भखारीमा भरेर राखेका छन् त्यो माथि सप्लाई हुन्थ्यो होला होइन।
कसरी रोप्दा राम्रो हुन्छ, कस्तो बिउ ल्याउँदा राम्रो हुन्छ।
मतलब हिजो त पैसैले नकिन्ने भए पनि एक्सचेन्ज त गर्थे नि, साटासाट गर्थे, आखिरमा वस्तुदेखि वस्तु साटेर पनि त चलेकै थियो नि विगतको होइन। भनेपछि तलका धान तलका किसानहरूलाई पनि राम्रो हुन्थ्यो, माथि जान्थे होइन, माथिका फलफुलहरू तल आउँथे होलान्। हो, यहीँनिर यस्तै कुरामा चाहिँ मिलिरहेको छैन कि।
रूपाजी, एउटा चाहिँ कुरा पछिल्लोमा जो अलिकति पदार्थले चेतना पैदा गर्छ भन्ने तपाईँ हामीले मान्छौँ, विश्वास गर्छौँ, त्यो विज्ञान सम्मत पनि छ।
हजुर।
र कृषि नै नेपालको चाहिँ व्यावसायिक कृषि नै नेपालको चाहिँ स्वाधीनताको आधार पनि अहिले तपाईँले भन्नुभएको छ। र संविधानमा पनि हामीले समाजवाद उन्मुख राज्य प्रणाली लेखेका छौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक हिजोका नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले आफ्नो डकुमेन्टमा पालिकाहरूमा समाजवाद अभ्यास गर्ने कुरो बहुत सुन्दर ढङ्गले ल्याउनु भएको थियो। तपाईँलाई यादै छ, तपाईँ त्यो सम्मेलनमा भाग लिनुभएको छ, पार्टीको बैठकमा भाग लिनुभएको छ, त्यो चाहिँ ल्याउनु भएको थियो। त्यो पालिकाहरूमा समाजवाद लागू गर्ने विषयमा र यो आखिर यो व्यावसायिक कृषिको आधारमै त उहाँले त भन्नुभयो, उहाँले पछिल्लो चाहिँ चिज चाहिँ कनेक्सन त्यहाँ गर्नुभएको छ। त्यसलाई मूर्त बनाउनलाई साँच्चीकै त्यो मूर्त बनाएर लैजानको निम्ति यत्तिकै बोलेर त हुँदैन। जस्तै नेकपा माओवादी केन्द्र तपाईँ भएको पार्टी, नेपाली जनताले पत्याएको पार्टीले पनि पटक पटक के छ भने कृषिमा कृषि आधुनिकीकरण गर्न, कृषिमा चाहिँ मान्छे लगाउन उत्प्रेरित गर्नको निम्ति अब उत्पादन ब्रिगेडका समेत कुरा ल्याएको थियो होइन। हेटौँडा महाधिवेशनमा त हेटौँडा महाधिवेशनले त अब नारै प्रमुख नारै त्यसलाई बनाएको थियो। भनेपछि यस्तो स्थितिमा भन्ने छोड्ने भन्ने छोड्ने भन्ने छोड्ने जस्तो गरेर जनताको बिचमा चाहिँ कता जनतालाई अलिकति अन्यल जस्तो भइरहेको स्थिति छ। अब पालिकाहरूमा समाजवाद लागू गर्ने विषय कुन मोडालिटीमा गर्नुहुन्छ? अब
यो जटिल विषय पनि छ। अब समाजवादतिर अब जान मोडेलमा लागू गर्ने भन्ने कुरा अब एउटा पालिकालाई पनि अब मोडेल बनाउन त सकिने कुरा भयो होइन।
सकिन्छ,
सबभन्दा अब पहिला त त्यहाँ होइन स्वास्थ्यको कुरा पनि आउँछ होइन, शिक्षाको कुरा पनि आउँछ होइन।
हुन्छ।
त्यसपछि त्यो स्वास्थ्य शिक्षा अब सके अब राज्यले नै निःशुल्क गर्न पाए धेरै राम्रो हुन्थ्यो होइन। भुटान जस्तो देशमा त पुरै निःशुल्क हुँदो रहेछ होइन त्यो स्वास्थ्य होइन, हामीले त किन्नुपर्छ होइन। सीमित अब बिमाबाट केही राहत हुने त गरेको छ, त्यो पनि सबै ठाउँमा राम्ररी सायद लागू भएको छैन होइन।
त्यो नि प्रभावकारी छैन, झन्झटिलो छ अझै मान्छेलाई झन्झट दिएको छ।
होइन, किनकि मान्छेलाई सबभन्दा पहिलो आधार त शिक्षा पनि चाहियो, ऊ स्वस्थ रहनु पर्यो होइन।
चाहियो पर्यो।
अब त्यो पहिलो आधार भयो स्वास्थ्य शिक्षा। त्यसपछि रोजगारकै कुरा आउँछ। अब रोजगार पनि सबै अब सरकारी निकायमा नपुग्न सक्छ, तर स्वरोजगार त उत्पादन फेरि उत्पादनसँगै जोडिन्छ त्यसको निम्ति होइन। उत्पादनमा जानु पर्यो, उत्पादनमा गइसकेपछि त्यसले चाहिँ सही मूल्य पाउन पर्यो होइन। अथवा सबै अब आफैले किन्न पर्ने कन्डिसन हो भने पनि त उसले त्यहाँ कमाएको पैसाले किन्न सक्ने बनाउनु पर्यो होइन। एउटा किसानले पनि स्वास्थ्य चाहिँ राम्ररी किन्न सकोस् अथवा शिक्षा राम्रो किन्न सकोस्, उसले आफ्नो बच्चाहरूलाई होइन राम्रो योग्य बनाउन सकोस्। तर अहिले अब गाउँघरतिर हेर्ने हो भने एकदम कहाली लाग्दो स्थिति, 12, 13, 14 वर्षका बच्चाहरू कि ट्यापे छन् कि खाएछन् होइन, कि मतलब ओसार पसारमा छन्। धेरै जस्तो अहिले त्यो होनहार युवा बन्न सक्थे होलान्, एकदम सीमित जन्मदर छ होइन। र त्यसमा पनि मान्छेहरू कुलतमा लागेको स्थिति छ। त्यो कुलतमा किन लागे होइन भन्ने कुरा एउटा त अहिले गाउँघरको स्थिति हेर्ने हो भने बहुत जर्जर के। अनि अहिलेको बच्चाहरू कुलतमा लागेपछि भोलि भविष्यको कर्णधार कसरी बन्छ यो चाहिँ। त्यसैले यो धेरै कुराहरू छ कि, किनकि त्यो किन कुलतमा लाग्यो, किन ट्र्याकमा ल्याउन सकिएन, किन त्यसलाई सानोभन्दा सानो गर्न सकिएन भन्ने कुरा।
छन्
हिजोका बच्चाहरू त एउटा ढङ्गले अनुशासित थिए नि त होइन, कम्तीमा यस्तो ड्रगिस्ट थिएनन्, अरू थिएनन् होइन।
हुन्छ
अहिले त्यो बिचमा एउटा जेनेरेसन पढ्नुपर्छ भनेर लाग्यो। हाम्रै अब थारू बाहुल्य जिल्ला हो होइन, गाउँहरूमा अब हामी बस्ने क्षेत्र त थारू बाहुल्य क्षेत्र नै छ। अब त्यो मिहिनेत गरेर खाने हिजो एउटा जेनेरेसन चाहिँ हामीले केही पनि कुलतमा लाग्नु हुँदैन, पढ्नुपर्छ भनेर आएकै पनि हो कि राम्रो अहिले डक्टरसम्म यताउता होइन धेरैजना। अस्ति भर्खर एउटा बहिनी पाइलट भएको न्युज पनि आयो होइन, कैलालीकै 21 वर्षको एउटा थारू समुदायको छोरी होइन।
भयो।
एकाध त अब बन्ने गरेका छन्, तर आम हजारौँमा लाखौँमा एउटा राम्रो हिरा पैदा हुने हो नि, तर हरेक घरमा अहिले त त्यो कुलतमा फँसेका बच्चाहरू मात्र जस्तो छन् कि यो समाज चाहिँ कता जाँदैछ होइन भन्ने कुरा। त्यसैले आफ्नै घरको श्रम गरेर पनि केही राम्रो इन्कम हुन्छ है भन्ने त्यो शिक्षा सबभन्दा दिन सकेन भने होइन, बच्चाहरू त 8 पढेर छोडिहाल्ने, मुस्किलले एसईई दिने होइन, मुस्किलले 11, 12 पढ्ने होइन, ब्याचलर लेभलमा त नितान्तै कम के। किनकि अहिले त केही न केही त सरकारले फेरि सरकारी स्कुलहरूमा, खैर अब निजी विद्यालयहरूमा नसकोस् तर सरकारी उसमा त केही दिइराखेकै छ नि, त्यसलाई अझ बढाउनु पर्छ भन्ने मान्यता छ होइन।
छ।
अझ निःशुल्क गर्दै जाओस् सरकारले होइन, समाजवाद त भोलि।
यो मैले यहाँले भने यसका मल्टी डाइमेन्सन छन्।
हजुर।
अब विज्ञहरू पनि र विश्लेषकहरूले पनि के भन्छन् भनेदेखि यो अहिलेको पोलिटिक्स चाहिँ इकोनोमी केन्द्रित हुन्छ, राजनीति केन्द्रित हुन्छ भन्नु संसारको पनि ट्रेन्ड त छ। र एउटा निश्चित वाद विचारधारामा आस्था राख्दा पनि अनि के छ भने यो वेब कस्तो आयो भनेदेखि संसारको वेब कस्तो आयो ह्युमन सिभिलाइजेसनमा, किनभने यो इकोनोमीले गभर्न गर्ने भयो पोलिटिक्स, त्यस्तो आयो। र नेपालमा समाजवाद हामीले संविधानमा लेखेका छौँ, समाजवाद उन्मुख राज्य प्रणाली, त्यो बहुत सुन्दर प्यारो हो भनौँ न, त्यो धेरै कुर्बानीबाट आएको चिज हो। त्यो शब्द, त्यस्तो शब्द राख्न र नराख्न ठुलो लडाइँ थियो होइन, त्यो बहुत दुःखसित राखिएको छ।
हो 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 हो
त्यसको पछाडिको स्थिति अब इकोनोमिक पोइन्टबाट भ्यू गर्दाखेरि समाजवाद भनेको चाहिँ पुँजीको न्यायिक वितरण होइन र, हो नि होइन, पुँजी उत्पादन गर्ने र त्यो पुँजीको न्यायिक वितरण गर्नु समाजवाद हो।
हो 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 हो। त्यो पहिला त मान्छेले योग्य बनाउने र योग्यता अनुसारको काम दिने होइन।
हो। अब समाजवाद पुँजीको न्यायिक वितरण हो, तर पुँजीको न्यायिक वितरण हुनलाई के चाहिन्छ? पुँजी चाहिन्छ।
पुँजी चाहिन्छ। हो।
त्यो पुँजी पनि अहिले नै तपाईँले भन्नु जस्तो कस्तो पुँजी चाहियो? अहिलेको दलाल पुँजी छ नि यो, जसले जसले देश खत्तम बनायो, त्यो भएन, स्वाधीन पुँजी चाहियो।
हो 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 खतम बनायो। स्वाधीन पुँजी चाहियो। हो
अन्त पुँजी पनि कस्तो चाहियो? दलाल पुँजी होइन, हामीलाई स्वाधीन पुँजी चाहियो।
हो हो हो।
त्यो स्वाधीन पुँजी हुनलाई के चाहियो? आत्मनिर्भर अर्थतन्त्र चाहियो।
आत्मनिर्भर चाहियो, उत्पादन चाहियो।
आत्मनिर्भर अर्थतन्त्र हुनलाई उत्पादन चाहिँ चाहियो, व्यावसायिक उत्पादन चाहियो।
हो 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 हो
व्यावसायिक उत्पादन हुनलाई उत्पादन मैत्री वातावरण चाहियो।
हो।
उत्पादन मैत्री वातावरण हुनको निम्ति अब माटोलाई माया गर्ने शासक हुनु पर्यो, अथवा संरचना त्यो ढङ्गले बनाउन सक्नु पर्यो हामीले, होइन?
शासक हुनु पर्यो। हो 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 हो।
यो चक्र पनि यसरी जोड्यो भने समाजवादसँगको चक्र छ नि।
हो। हो।
अब यसलाई ठ्याक्कै त्यहाँ मिट गर्ने गरी होइन, त्यो समाजवाद प्राप्ति गर्न त इच्छा चाहिँदो रहेछ नि त हाम्रो। अहिले भर्खरै भर्खरै इच जुच कुराहरू गऱ्यौँ।
हो हो।
अनि राजनीतिक क्षेत्रबाट त्यो प्राप्तिको निम्ति भन त संविधानमा लेख्यौँ होइन। अब हामी त्यो बाटोमा जानको निम्ति अब दलाल पुँजीवाद यसरी जकडिएको छ, त्यो त भनौँ न गरेछ। यसले चाहिँ त्यो स्वाधीनता, अस्थिरता, सार्वभौमिकता कुनै चिजको पनि राख्नै दिँदैन भनौँ न। अब अहिले नेपाली कम्युनिस्ट पार्टीको तपाईँ नेता भावनाले पनि भनिरहेको हो र अनि एउटा विज्ञान बनाएर त्यो चिज प्राप्ति गर्नको निम्ति हामीले कृषिमा उस्तै चक्र छन् ती अप्ठ्याराहरू किसानका, माटोलाई माया गर्ने किसानलाई चाहिँ हेलत्व गर्ने कल्चर छ। अनि कोही पनि किसान चाहिँ 2-4 वर्ष लामो समयसम्म कृषिमै टिकेर र भविष्य देख्ने स्थिति छैन। मान्छेहरू निराश छन् कृषिमा लागेका, थुप्रै मान्छे पलायन भएका छन्। यस्तो स्थितिमा हाम्रो जग्गा बहादुर नराखेर होइन, मुलुकमा जग्गाको सही उपयोग गरेर अनि उत्पादनको उभार ल्याएर यो मुलुकलाई स्वाधीन र समृद्ध बनाउनको निम्ति कुन बाटो जानु पर्ला भन्ने छ?
अब यसमा चाहिँ यो चक्लाबन्दी खेती प्रणाली र व्यावसायिक कुरा एउटा मैले धेरै जोड दिएको कुरा त्यहाँ पनि हो। र अब मैले भनेर त मात्र हुन्न, तैपनि भन्न चाहिँ म छोड्दैन जस्तो लाग्छ कि
भन्नु न,
यो यदि अहिले पनि हेर्नु हो भने यो भूमि जसले खेती गर्दैन त्यसको चाहिँ यो हदबन्दी भन्दा बढी भूमि उसकै नाममा छ, जसले खेती गर्दैन।
उसकै नाममा छ।
अहिले हाम्रै उदाहरण लिनुहोस्, हामी खेती गरिरहेछौँ, आफ्नो जमिन छैन, त्यो लिजमा हो होइन, लिजमा हो। एउटा अब व्यक्तिहरूको त बढी बढाउमा अब यति धेरै मतलब भाडा पनि गरिदिन सक्छन्, एउटै सेम भाडा दर पनि छैन, जसले जतिमा गर्न सक्यो अब त्यतिमै हुन्छ। म चाहिँ यो आफ्नो व्यक्तिगतै धारणा भनेर धेरै पटक समितिमा पनि छलफल गरेको छु, रेकर्डेड पनि होला त्यहाँ। यो सरकार सबै के अरे राष्ट्रियकरण गरोस् न सरकारले, होइन, एउटा निश्चित खेती गर्ने मान्छेहरूलाई सहुलियत दरमा भाडामा सरकारले दियोस् होइन।
देओस्,
व्यक्ति पछि जस्तै हामी अहिले 12 बिघा गरिरहेछौँ, त्यो एउटा स्कुलको जमिन हो भाडामा लिएको।
भाडामा लिएर गर्नु
सायद हामीले नजिकै अर्को 10 प्लस गर्न पाए हामीले भ्याउँथ्यौँ।
हुन्छ,
त्यो हामीले अरू नयाँ अर्को छुट्टै ठाउँमा 10 अथवा अर्को 12-15 बिघा गर्न सक्दैनौँ, किनकि डबल म्यानेजमेन्ट चाहिन्छ, मान्छे फेरि अर्को त्यहाँ पनि टाइम दिनु।
डबल म्यान चाहिन्छ हो, थप्नुपर्छ,
किनकि हामी त राजनीति पनि गर्ने मान्छे, साँझ बिहान राति आफ्नो फर्म हेर्नुपर्छ, दिउँसभरि सामाजिक काममा हिँड्नुपर्छ, अथवा एकजना बाहिर हुँदा एकजना घर हुनुपर्छ होइन, अथवा 2-4 दिनको लागि म्यानेज गरेर बाहिर निस्किनुपर्छ।
काममा जानुपर्छ, हुनुपर्छ,
त्यहाँ स्टाफहरू पुरानै भावनाले उहाँहरू धान्नुहुन्छ होइन, नभए आफै नै लाग्नुपर्छ। खास यो कृषिमा आफू नभएको जम्मै डुब्छन्, जो आफै छ संलग्न एकाध समस्याका बावजुद पनि टिक्नु भएको छ, जो सबै अर्काको जिम्मा छोड्नु भएको छ त्यो डुब्नु भएको छ होइन।
लाग्नुपर्छ, डुब्छ, टिक्नु भएको छ, त्यो त गइहाल्छ।
हामी गरेको अहिले 8 वर्ष हामी आफै एकल गर्दैछौँ, हामी घर छोडेर पुरै हामी खेतमै हो बस्ने, खेतमै खाने, खेतबाटै राजनीति गर्ने, त्यो भएर हामी टिकेको, खेतमै भेटघाट गर्ने होइन।
खेतमै भेटघाट गर्ने।
भनेपछि त्यो आफै दिनभरि नसके पनि के गर्यो त दिनभरि भनेर हेर्न राति भए पनि मतलब त्यहाँ पुग्नुपर्छ अथवा म्यानेज गर्नुपर्छ। भनेपछि अब त्यो ठुलो पैमानामा 1 कट्ठा 2 कट्ठाको कुरै हो भने ठुलो पैमानामा गर्छु, अझ थप विस्तार गर्छु भन्ने मान्छेलाई जग्गा पनि उपलब्ध छैन, जग्गा उपलब्धतामा पनि समस्या छ होइन। हामीले त्यो अनुभूति गऱ्यौँ कि नजिकै त्यस्तो ठुलो पाउनु पाए हामी प्लस गर्थ्यौँ त्यसमा। तर
मैले यहाँलाई भन्न खोजेको तपाईँले अब
मैले भन्न खोजेँ राष्ट्रियकरण गर्ने अनि सरकारले लिजमा दिने के होइन? बरु अरू समस्याहरू आउन
त्यो गर्नलाई कुन मोडेल ठिक होला? त्यो गर्नलाई अहिले बहस चाहिँ अब त्यता हामी जानुपर्छ जस्तो देखियो। कुनै निश्चित वीरले, निश्चित मान्छेहरूले कृषिको व्यवसायीकरण गर्छु र कृषि फर्म चलाएर रोजगारी पैदा गर्छु र सबै देश चाहिँ समृद्धि ल्याउँछु भनेर चाहिँ त्यो बाटो चाहिँ कठिन जस्तो देखियो। किनभने धेरै मान्छेहरू कृषिमा निराश भए कि धेरै मान्छेहरू। अब मानिसहरू अहिले मैले तपाईँले नै उद्धृत गर्नुभयो मेरो कुरा आयो कि 40,000 खर्च गर्छ, 15,000 आम्दानी छैन। त्यो किन गरिरहेछ भने एउटा पितृले शराब दिन्छ भनेर रोग मान्छे चाहिँ खेतीमा लाछ, एउटा छिमेकीको डरले लाछ, एउटा अरू कामै छैन त्यसैमा भए पनि दिन बिताउनु भनेर लाछ।
हजुर, लाग्छ। हो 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 हो।
विभिन्न कारणले ऊ चाहिँ 40,000 खर्च गर्छ, 15,000। यदि उसको जमिन भाडामा राज्यले भाडामा लिएर अथवा राज्यका निकायहरूले सहकारी मोडेलमा भाडामा लिएर अनि चाहिँ उसको खेतीमा 7 मोरी धान आउने ठाउँमा 10 मोरी फलाइदिन्छु भने ऊ त खुसी हुन्छ नि, भाडा पनि पाउँछ, खुसी पनि हुन्छ। यो मोडेलमा गएर जमिनको प्रयोग गर्ने र उत्पादन बढाउने अभियानमा जान सकिन्न। किन यो तपाईँलाई कस्तो लाग्छ? नत्र त जमिनको मात्रै अनावश्यक प्रयोग गर्ने।
सकिन्छ, जस्तै सकिन्छ, तर यसको कुन कुन तहमा राज्यले कतिसम्मको जिम्मा लिने, तलदेखि माथिसम्मको सेट सिक्वेन्स मिलेन भने सकिँदैन। मैले भने नि अहिले हाम्रो कैलालीमा धेरैजनाको धान घरमै छ, भेट्नु भएको छैन। उहाँहरू 3-4 वर्ष खाएर पनि सकिँदैन आफैले खाने हो भने।
सकिन्न।
फेरि प्रत्येक वर्ष उत्पादन हुन्छ होइन, भनेपछि त्यो उत्पादन बढाउन व्यक्तिले पहल गरे पनि सक्छ, सहकारीले गर्दा झन् राम्रो पनि हुनसक्छ होइन। तर त्यो उत्पादन भइसकेपछि त्यसलाई कसरी व्यवस्थित गर्ने होइन, कसरी त्यसलाई भनौँ न कि बाहिरबाटको होइन आफ्नो उत्पादनलाई देशैभरि कसरी पठाउने, या सकिन्छ भने बाहिर पठाओस् होइन, त्यो चाहिँ राज्य जिम्मेवार नभइकन होइन त्यो सकिँदैन। त्यो उत्पादन बढाउन सकिन्छ।
अनि यो राज्यको राज्य चाहिँ यो अमूर्त चित्त होइन। राज्य त पोलिटिकल पार्टीहरू, अहिलेको नेपालको व्यवस्था त राजनीतिक दलहरूले बनाएको यस्ता एउटा संरचना हो, जुन संरचनाबाट अब हामी एउटा समाजवादको लक्ष्यमा हामी सबै सही गरेका छौँ, सपना देखेका छौँ। त्यतातिर जाने हो भने अघि भने यहाँलाई अनुरोध गरेँ, समाजवाद त पुँजीको न्यायिक वितरण हो। पुँजी नभए त स्वाधीन पुँजी नभइकन पुँजीको न्यायिक वितरण हुँदैन।
हुँदैन।
त्यसैले त्यतातर्फ जानको निम्ति त एउटा समाजवादी आँट त चाहियो नि, राज्यको समाजवादी आँट चाहिँदैन भनेको क्या हो।
चाहियो चाहियो चाहियो। हामी व्यक्तिले आँटेछौँ भने राज्यले त आँट्नुपर्छ।
राज्यले आँट्न, राज्य मार्फत म आँट्छु भन्ने मान्छेहरू हामी किन जन्मेनौँ भन्ने कुरा यहाँलाई।
हो, जन्मेकोहरूले पनि दुःख पाछन् अलिअलि।
हजुर,
जस्तै त्यो हाम्रै म उता पश्चिम बेल्टको कुरा गर्छु, राम्रो पढेका भाइहरूले केरा खेती गर्नु भएको छ कि 100 बिघासम्म एउटै व्यक्तिले गर्ने पनि त्यहीँ थिए। खैर अहिले घटाउनु भयो होइन, घटाउनु भयो।
त्यही थिएँ।
कञ्चनपुर देशैभरिको ठुलो क्षेत्रफलमा कैलाली कञ्चनपुर, अहिले बर्दियातिर पनि विस्तार भएको छ होइन, त्यो गर्नुभयो। तर यति यो पछिल्लो यो गएको वर्ष त झन् निराश के, टिकापुर जस्तो ठाउँमा पनि इन्डियाको केरा आयो भन्ने सुनियो के, जहाँ कि त्यो जुन केराको ब्रान्ड भनेर चिनिन्छ त्यहाँको केरा काठमाडौँमा आएपछि त्यो नेपाली भनेर बिक्री हुँदैन, इन्डियन भनेर बिक्री हुन्छ भन्ने पनि सुनिन्छ होइन।
आयो जहाँ केरा खाने यो त चिनिन्छ, बिक्री गराइन्छ छ।
किनकि त्यो आफ्नो उत्पादन चिन्छ किसानले होइन, त्यहाँ पनि राम्रो फल्छ, राम्रो हुने बित्तिकै नेपालको किसानले फलाएकै हुँदैन।
ती
भनेपछि यो बाहिर देशबाट आउने यो कुरा मैले केही व्यापारीहरूसँग पनि बसेको थिएँ धेरै वर्ष पहिला, अहिले त होइन।
पनि कुरा गर्नु
के तपाईँहरू नेपालको किसानलाई रुने वातावरण नहोस् भन्ने तपाईँहरूको मनमा कति पनि आउँदैन नेपाली भएर?
भनेर सोध्नुभयो।
हामी त व्यापारी, नाफा इज नाफा, हामीलाई कसले फलायो, नेपालको फलायो कि को रोछ कि त्योसँग हामीलाई मतलब हुँदैन, बिजनेस त्यस्तो हुँदो रहेछ।
नाफा है नाफा कुन ट्यागमा बिक्री हुन्छ?
हो हो, मात्र हामीलाई त्यो छ। कम्तीमा तपाईँहरूले यत्रो उत्पादन भइरहेको कम्तीमा हामी नेपाली किसानहरूको किनिदिउँ न भन्ने त आउनुपर्छ होला नि त नेपालमा बसेपछि होइन, अथवा नेपाली मुटुमा त, अनि देशको नागरिक त तपाईँ पनि होला नि त भन्ने यो क्वेसन मतलब सामान्य छलफल भएको क्या।
अब रूपाजी, म अन्तिममा तपाईँको अब बाँकी जीवनको सपना के हो?
हजुर।
यो पोलिटिक्स, माटो, उत्पादन कुन चक्रमा कसरी जाँदै जानुहुन्छ? अब म लास्ट अन्तिममा यसमा।
अब मेरो बाँकी जीवन मैले जानेका अनुभवहरू त जुन क्षेत्रमा पार्टीको कुनै कमिटीमा भए पनि त्यो अनुसारले होइन, लाभको पत्ता सधैँ पाइँदैन होला होइन, नपाइन सक्छ।
पाइँदैन।
तर आफूले जे मैले देखेको छु होइन, जे भोगाई भोगेँ, त्यो जुन जुन क्षेत्रमा मलाई ज्ञान छ कि यो हुनुपर्छ होइन, कृषि त त्यो आफैले पनि गरिरहेछौँ। खैर मलाई सबभन्दा किनकि आत्मनिर्भर अर्थतन्त्र नेपालमा होस् भन्ने छ, त्यो हुँदासम्म मैले जुन जुन क्षेत्रमा समस्या देखेँ म बोल्छु होइन, मतलब आवाज चाहिँ उठाउँछु, त्यो आवाज चाहिँ म उठाइ नै रहन्छु होइन।
तन्त्र हो, त्यो नडराइकन बोल्नुहुन्छ,
अब सक्रिय राजनीति त धेरै वर्ष गरिन्न पनि होला होइन, नगर्न पनि सकिन्छ स्थिति हेरेर, तर उत्पादन चाहिँ छोडिन्न।
नगर्न पनि सकिन्छ, सकिन्छ। त्यो देश समृद्ध पार्ने सपना पनि छोडिन्न, सपना सोच्नु छोडिन्न, धन्य
हजुर, त्यो सपना पनि छोडिन्न। कुन भूमिकामा पर्छु, त्यो भूमिका सानो होला, ठुलो होला, अथवा एउटा कुनामा होला, अथवा टाढाबाट धेरै उज्यालो दिन नसकेला होइन, त्यो आफ्नो ठाउँमा छ।
नसकेला।
तर आफ्नो त्यो सोचलाई म चाहिँ एकदम
यहाँको कमिटमेन्टप्रति हार्दिक आभार, thank you.
हजुर, हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले भर्खरै संसार संवादमा हाम्रो अतिथि रूपा थारू, जो नेपाली कम्युनिस्ट पार्टीकी नेत्री, कृषि क्षेत्रमा लाग्नुभएकी, कृषि क्षेत्रमा समर्पित व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ निवर्तमान विघटित सांसदकी निवर्तमान सांसद पनि हुनुहुन्छ। उहाँलाई यहाँहरूको बिचमा ल्यायौँ। हाम्रो संवाद कस्तो रह्यो, यहाँहरूको रुचिपूर्ण प्रतिक्रियाको अपेक्षा गर्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद।